अनि हजुरहरूको तिहार कस्तो रह्यो हैन? सबैजनाले खुसियाली साथ तिहार मनाउनु भयो होला। यस्तै हो परदेशको जिन्दगी हैन। जसो तसो हामी पनि परदेशमा हैन, त्यही फोटो भिडियो हेरेर भए पनि चित्त बुझाइयो भनौँ। अब ड्युटीतिरै व्यस्त भइयो चाडबाडको बेला पनि हैन। चाडबाडको बेला भनेर कुनै स्पेसल छुट्टी हुँदैन परदेशमा। चट्ट लाएर म चाहिँ यतिखेर यो ग्राहकतिर छु है। यता भर्खरै कस्टमर ड्रप गरेको, खानासाना खाएर म निस्किसकेको छु गाइज है। गाइज म चाहिँ यतिखेर यो मैदानतिर छु है। अँधेरो अँधेरो हुन लाग्यो, त्यही भएर अब चाहिँ भिडियो लगभग अन्त्य गर्ने पनि हुन्छ होइन। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। ल भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरूसँग आउने नै छु है। तबसम्मको लागि जय Nepal. Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किएको छु आज। चट्ट लाएर चाहिँ यतापट्टि। अनि हजुरहरूको तिहार कस्तो रह्यो होइन? सबैजनाले खुसियाली साथ तिहार मनाउनु भयो होला। तिहार अब सकिहाल्यो होइन। जस धेरै फोटो भिडियोहरू हेरियो घरदेशको र मन थोरै भए पनि होइन नरमाइलो लाग्यो, नरमाइलो भित्रै रमाइलो मानियो। यस्तै हो परदेशको जिन्दगी होइन। जसो तसो हामी पनि परदेशमा होइन, त्यही फोटो भिडियो हेरेर भए पनि चित्त बुझाइयो भनौँ। अब यस्तै हो परदेशको जिन्दगी, जसो तसो हामी पनि ड्युटीतिरै व्यस्त भइयो चाडबाडको बेला पनि होइन। चाडबाडको बेला भनेर कुनै स्पेसल छुट्टी हुँदैन परदेशमा। यस्तै छ। अब समयले साथ दिएछ भने अर्को वर्ष अवश्य पनि परदेशीहरू पनि होइन घरदेशमा गएर मनाइनेछ दसैँ तिहार। ल साथीहरू, अब यस्तै छ होइन। आजको ड्युटी चाहिँ मेरो सुरु भएको छ। कता कता पुग्छु, के के गर्छु हजुरहरूलाई अपडेट गर्ने नै छु मैले होइन। मैले चाहिँ अस्ति लगभग युट्युब छोड्ने सोचमै थिएँ होइन। युट्युब छोड्दै भनेर दिमागले चाहिँ एकदमै प्रेसर दिइरहेको थियो। अनि धेरै सोचेँ, सोच्दा सोच्दा अनि होइन यत्रो दुःख गरेर होइन सुरु गरेको, किन छोडिहाल्नु, गरौँ न त 6 महिना जति 1 वर्ष जति कन्टिन्यू गरौँ, त्यस पछाडि पनि भएन भने चाहिँ हेरौँला सोचौँला भन्ने डिसिजनमा आएँ म चाहिँ होइन। त्यही भएर चाहिँ फेरि सबैजनाले युट्युब छोड्ने भनेर हालेको थियो होइन, फेरि युट्युबमा आइरहेछ भन्ने हुन्छ नि त मान्छेहरूलाई। अनि त्यो चाहिँ मैले त्यसको लागि क्लियर गरिदिएको। छोड्ने सोचमै थिएँ तर होइन अझै केही महिना केही वर्ष चाहिँ कन्टिन्यू गरौँ, भएन यस्तै भइराख्यो भने चाहिँ त्यो बेलामा चाहिँ डिसिजन लिउँला भनेर चाहिँ मैले कन्टिन्यू गरेको छु। साथीहरू तपाईँहरूले पनि सक्दो साथ दिनु होला। हजुरहरूको साथ बिना त होइन यात्रा सम्भवै छैन, अधुरै छ मेरो यात्रा। त्यही भएर चाहिँ सबैजनाले साथ दिनु होला होइन। म अगाडि बढ्दैछु। ल गाइज त्यही हो। ल म एकछिनमा भेट्छु है त। गाइज म चाहिँ यतिखेर यो हुम्सला ललीतिर आएको छु है। अनि यहाँ घाँटी चाहिँ एकदमै दुखिरहेको छ नि त, अनि त्यही भएर चाहिँ एउटा यहाँ लेमन टी खाएँ होइन। लेमन टी पिएँ, खाएँ भन्दा पनि हामी नेपालीको बानी फेरि खाएँ भन्ने छ होइन। चियालाई पानीलाई पनि खाएँ भन्ने, पिएँ भन्नु पऱ्यो होइन। लेमन टी पिएँ एउटा। र अब चाहिँ यताबाट अगाडि गाउँतिर जाँदैछु, कताबाट बुकिङ आउँछ गाइज है। म हजुरहरूलाई अपडेट गर्ने नै छु। यस्तै छ यताको माहौल, चट्ट म देखाउँछु हजुरहरूलाई। यतापट्टि यो अलमिरा छ, म्याकडोनल्ड्स अगाडि छ अलमिरा भित्र होइन। यतापट्टि नयाँ मार्केट खुलेको यो चाहिँ यस्तै छ यताको माहौल चाहिँ। यता स्कुल भयो, यो राइट साइडको चाहिँ यो गभर्मेन्ट स्कुल छ है। यतापट्टि पनि लेफ्ट साइडमा नि मार्केटहरू चट्ट खुलेको छ नयाँ। यस्तै छ यताको चाहिँ है। सर लाएर चाहिँ यही हो रोडहरू चाहिँ यतापट्टि यो गाउँको रोडहरू हो होइन। गाइज म चाहिँ यतिखेर यो दुहेलतिर छु है। यता चाहिँ पेट्रोल पम्पमा जाँदैछु पेट्रोल हाल्नको लागि। यतापट्टि पेट्रोल पम्प छ, यसरी पेट्रोल पम्पको सिग्नल दिन्छ होइन। यता लेफ्ट साइडमा टावर मल छ, अलि अगाडि अर्को पेट्रोल पम्प छ एउटा। पेट्रोल हाल्नु पर्यो गाडीमा, लगभग पेट्रोल सकियो है। म चाहिँ ड्युटीमै छु। अब पेट्रोल हालेर चाहिँ रुमतिर लाग्छु अनि खानासाना खाएर बल्ल म चाहिँ निस्किन्छु कामको लागि फेरि है। यस्तै छ यताको माहौल चाहिँ गाइज है। आज सटरडे भएर रोड चाहिँ खाली खाली छ, खासै उ छैन। अफिसहरू सबै बन्द हुन्छ नि त आज त, गभर्मेन्ट अफिसहरू, प्राइभेट पनि राम्रो अफिसहरू सबै बन्द हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तै छ गाइज होइन। म चाहिँ चट्ट लाएर अब अगाडि गएर पेट्रोल हालेर अनि रुमतिर लाग्छु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। यस्तै छ, के गर्नु अब, भिडियो त बनाउनै पर्यो सुखम दुखम होइन, भिडियो नबनाई पनि भएन भन्ने लाग्यो, त्यही भएर चाहिँ भिडियो बन्दैछ गाइज। यतापट्टि यो पेट्रोल पम्पमा चाहिँ खासै भिड हुन्न के, मेरो चाहिँ म्याक्सिमम पेट्रोल हाल्ने मैले भनेको चाहिँ यही पेट्रोल पम्पबाट है, यो खलिफा टाउन पेट्रोल स्टेसन है। म्याक्सिमम चाहिँ मेरो यी देख्न सक्नुहुन्छ पुरै खाली खाली छ है यहाँ। अरू वाकुतिर गयो यताउति गयो भने त्यहाँ लाइन बस्दा बस्दा हैरान भइन्छ, त्यही भएर चाहिँ मेरो चाहिँ स्टेसन भने यही हो। यता अगाडि खुलुदको फार्मेसी देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ सबै कुराहरू एभाइलेबल छ क्या, 50 आदि सबै कुराहरू एभाइलेबल भन्दा पनि यता टोयोटा सर्भिस छ, टोयोटा गाडीको है। अनि कि एउटा पेट्रोल पम्पभित्र चाहिँ एउटा प्याकेज हुन्छ क्या, जस्तो बकाला भयो होइन, सुपर मार्केट भयो, अनि फार्मेसी भयो, अनि गाडीको ग्यारेज भयो होइन, अनि यिनीहरू, अनि एउटा चाहिँ प्याकेज टाइपको हुन्छ कि यहाँको चाहिँ पेट्रोल पम्पहरूमा चाहिँ है। ल गाइस म चाहिँ यता छु है। मैले चाहिँ 50को पेट्रोल हाल्न लागेको छु, 50 रियलको। प्रायः म 60को हाल्छु। आज सटरडे अनि आज बिहान पनि अलिक ढिलो निस्केँ नि त म, तैपनि पेट्रोल पैसा चाहिँ भइसक्यो, 65 रियल कमाइसक्यो होइन। त्यही भएर चाहिँ आज ट्राफिकहरू पनि खासै हुन्न बाटोमा, त्यसले गर्दाखेरि पेट्रोल चाहिँ 50को मात्रै हाल्दैछु होइन। लेट्स हेरौँ के के हुन्छ। 50 रियलको पेट्रोल भनेको पनि लगभग कति पर्न आउँछ, 2000 पर्न आउँछ होला। गाइज म चाहिँ पेट्रोल हालेर यहाँबाट निस्किसकेको छु है, अब रुमतिर जान्छु। अनि यसरी भिडियो बनाइरहँदा चाहिँ होइन, यो रोडहरूको भिडियो पनि बन्दाखेरि चाहिँ अलिकति मलाई कस्तो लाग्यो भने अलिकति भ्युज आयो क्या मेरोमा, मान्छेहरूले यस्तो पनि हेर्न रुचाउनु हुँदो रहेछ, खालि मेरै मात्र फेस फेस देखाएर होइन, यो चाहिँ के अरे अनुहार नपरेको फेस देखाएर चाहिँ भएन। त्यही भएर चाहिँ मैले यसरी रोडहरूको पनि भिडियोहरू होइन बनाइरहेको हुन्छु। यतापट्टि देख्न सक्नुहुन्छ यो टावर मल छ है, टावर मल छ। म चाहिँ यहाँबाट अब ट्याक्क राइट हानेर चाहिँ मदिना खलिफा जान्छु गाइज है। अनि यो देख्न सक्नुहुन्छ यता लेफ्ट साइड राइट साइडमा जुन छ यो बोट बिरुवाहरू लगाएको छ होइन, यसको लागि पानी सर पानी कति मजाले यो पाइपमा चाहिँ पुरै फिटिङ हुन्छ होइन। एक ठाउँबाट अन गरिदिएपछि चाहिँ यिनीहरूलाई मान्छेले पानी हालिराख्नु पर्दैन, अटोमेटिकली यिनीहरूलाई चाहिँ टाइम टाइममा चाहिँ टाइमिङ हुन्छ, पानी चाहिँ आइराखेको हुन्छ। त्यही भएर चाहिँ यस्तो मरुभूमिमा पनि रुख बिरुवा चाहिँ हरियो हुनुको कारण चाहिँ एउटा यो पनि हो गाइज है। चट्ट लाएर चाहिँ यता यो माथि ब्रिज छ है, यो चाहिँ ट्याक्क मान्छे क्रस गर्नको लागि। यो ब्रिजभित्र पुरा एसी फिट छ कि होइन। एक दिन म चाहिँ आएको थिएँ रातिमा है भिडियो बनाउँदै, एसी पुरै एयर कन्डिसन छ ब्रिज चाहिँ होइन, यस्तो राम्रो छ। अनि त्यहाँ माथि बसेर चाहिँ यता भ्यू हेर्दाखेरि चाहिँ होइन रातिमा चाहिँ यस्तो राम्रो देखिन्छ कि। यतापट्टि राइट साइडमा चाहिँ ल्यान्डमार्क छ है, क्यारीफोर। म चाहिँ चट्ट अगाडि गएर युटर्न हान्नुपर्ने हुन्छ। यता पनि जक्सन छ, यो ठुलो जक्सन छ यो पनि है, फ्लाइओभरहरूको। यो रुख बिरुवाहरूले चाहिँ बल्ल सास फेर्न पाएछन् है, गर्मी गयो नि त, अब चाहिँ चट्ट जाडोमा चाहिँ यिनीहरूको होइन दिन आएको छ भनौँ न, हरियाली हुन्छन्। गर्मीमा चाहिँ ओइलाएर यतिखेर त घामले होइन एकदमै भइराखेको हुन्थ्यो। यस्तो छ गाइज है। यो राइट साइडको कम्पाउन्डमा म बस्ने चाहिँ है, मेरो वासस्थान यता हो गाइज। चट्ट लाएर म चाहिँ जाँदैछु। यतापट्टि यो चेसको है, यो देख्न सक्नुहुन्छ राइट साइडमा चेसको चाहिँ अफिस हो यो, सायद यो चेस ट्रेनिङ सेन्टर हो होइन। यहाँ चाहिँ धेरै मान्छेहरू आइराख्ने गइराख्ने गर्नुहुन्छ। यहाँ चाहिँ चेसको चाहिँ ट्रेनिङ हुँदो रहेछ जहाँसम्म लाग्छ होइन। यस्तै छ यतापट्टि है।
यहाँ फुलहरू फुलेको देख्न सक्नुहुन्छ सर है। यस्तो देख्यो भने चाहिँ मन आनन्द हुन्छ क्या, हरियाली फुलहरू होइन। उनीहरू भनेको त हामी त आँखा त्यही हेरेरै हुर्किएको हो नि त गाउँघरमा त होइन। जता पनि आँगनभरि फुल हुन्छ। हाम्रो त एउटा संस्कारै छ नि त, फुल रोप्ने संस्कार। आँगनभरि फुल हुन्छ, हरेक सिजनमा हरेक चिज होइन, हरेक फुलहरू डिफ्रेन्ट डिफ्रेन्ट फुलहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामी हुर्किएको होइन, हरियाली आँखै अगाडि होइन, त्यो हिसाबले हुर्किएको होइन। यहाँ आएपछि चाहिँ खाडी आएपछि चाहिँ मरुभूमिकोमा चाहिँ त्यो आँखा पट्टिएर होइन, अहिले आँखा पनि कमजोर भइसक्यो हाम्रो। अब चाहिँ यो हरियाली हेरेका आँखाहरूले यत्रो वर्षसम्म यो चाहिँ मरुभूमि हेर्दाखेरि होइन, अहिले पछिल्लो दिनहरूमा चाहिँ, पछिल्लो वर्षहरूमा चाहिँ जे होस् कतारमा पनि हरियाली अलिअलि बढेको कारणले गर्दा अलि रिकभर हुँदैछ है। पहिला यस्ता हरियाली भन्ने कुरा चाहिँ हुन्थेन। यो मरुभूमितिर चाहिँ यो चाहिँ रुखहरू सानसानो बुट्यानहरू हुन्थे, ती पनि पानी नपाएर बिचरा है त्यो चाहिँ पुरै चाहिँ सुकेर बिजोग तरिकाको हुन्थ्यो। अहिले चाहिँ यस हरियाली चाहिँ धेरै ठाउँमा चाहिँ फर्स्ट आएको छ है। यहाँ चाहिँ सेक्युरिटी गेट छ है, चट्ट लाएर सेक्युरिटी गेटबाट छिर्नुपर्छ। यो फुल पनि एकदम राम्रो फुलिरहेछ। यता लेफ्ट साइडमा सिएम मिनी मार्ट होइन, CM restaurant, everything is available here inside compound है त गाइस। अर्डर गऱ्यो भने रुममै सबै पुग्छ, पानी रुममै पुग्छ, खानेकुरा रुममै पुग्छ है। सिस्टम यस्तो छ। आजै पार्किङ छैन, यो पुरै पार्किङ फुल छ त किन, सायद सटरडे भएर होला। ल गाइस, म चाहिँ पार्किङमा आइसकेको छु है। अब चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ। चट्ट खानासाना खाएर चाहिँ होइन निस्किन्छु। आज चाहिँ घाँटी बसिरहेको छु बिहानदेखि, बिहान बिहान लेमन टी खाएको होइन, अलिक ठिक हुन्छ कि भन्दा, अनि एकदम घाँटी बसिरहेको छ कि यो खै यो मौसम चेन्ज हुन लाएर होला होइन, के हो, लास्टै गाह्रो भइरहेछ बोल्न पनि, यस्तै छ। म चाहिँ यतिखेर यो गरावतिर छु है, यता भर्खरै कस्टमर ड्रप गरेको, खानासाना खाएर म निस्किसकेको छु गाइज है। अब चाहिँ एकछिन यो छायातिर, यो सधैँ आउने छाया नै हो, यो जङ्गल छ यता हल्का रुख बिरुवाहरू छ है। म यतापट्टि छु, एकछिन यता बस्नु पऱ्यो शीतलमा, त्यस पछाडि चाहिँ फेरि कता पुग्छु के गर्छु हजुरहरूलाई अवश्य पनि अपडेट गर्ने नै छु है। गाइज म चाहिँ यतिखेर यो ग्राफातिर छु है। एउटा चाहिँ बुकिङ आएको छ मलाई होइन, म चाहिँ पिकअप गर्नको लागि जान्छु अब। टक्क म चाहिँ यो सधैँ यता आउने ठाउँमै थिएँ, यो टक्क पहिला पनि भिडियोमा तपाईँहरूले देखिराख्नु भएको यो ठाउँ है। यहाँ चाहिँ पुरा जङ्गल छ, हल्का रुखहरू चाहिँ रोपिएको छ। यो सेकको घर छ भित्र है। यो चाहिँ पुरानो ठाउँ, पुरानै लोकेसन हो गाइज है। यता भित्रबाट राइट साइडतिरबाट चाहिँ कम्पाउन्डबाट बुकिङ आएको छ। घाम देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, घाम यस्तो घाम छ नि, घामको कुरै नगरौँ कि, हेर्नुहोस् त टाउकै माथि घाम छ कि। अनि चट्ट लाएर चाहिँ यता राइट साइडतिरबाट चाहिँ बुकिङ आएको छ मलाई है। म चाहिँ कस्टमर पिकअप गर्न जाँदैछु गाइज है। अब कता पुग्छु फेरि होइन, त्यस पछाडि म अपडेट गर्ने नै छु हजुरहरूलाई। गाइज म चाहिँ यतिखेर यो मैदानतिर छु है, अँधेरो अँधेरो हुन लाग्यो, त्यही भएर अब चाहिँ भिडियो लगभग अन्त्य गर्नुपर्ने हुन्छ होइन। आजको दिन पनि यस्तै भयो होइन। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। ल भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरूसँग आउने नै छु है। तबसम्मको लागि जय नेपाल।